मैले गीत गाएकै हो, गाएको होइन म भन्दिनँ। अब त्यो कुरा एक हप्ता होइन, त्यो भिडियो युट्युबमा हालेर एक हप्ता 4-5 दिनमा यो कुरा उठ्थ्यो भने अब त्यस्तो नराम्रो पनि लाग्थेन होला। हो मैले गाएको हो भन्थेँ। अब दाइहरूले अब 2 महिना पुग्न लागिसक्यो। 2 महिना पुग्न लागिसक्दा आज एक्कासी फोन आयो। फोन आएर बहिनी तिमीले यो त्यो भिडियोको बारेमा यस्तो यस्तो भनेर भनेछ अनि भनेर बोलाउनु भयो। नराम्रो लाग्यो अनि गयो। दाइहरूले माफी नै मगाउनु भयो, ठिकै छ, मैले सुध्रिने मौका पाएँ।
कसले
छिरा त छैन, छिराउन बाँकी छ भन्ने एन्सर आएको थियो कि त्यही शब्द नै विवाद हो। किनकि त्यसमा फेरि अब छिरा त छैन, दिलभित्र छिराउन बाँकी छ, लामो मिटर नपुग्ने भए हुनाले छिरा छैन छिराउन बाँकी छ सोझो गयो कि यो शब्द एकदम नराम्रो सुन्नमा गयो। वास्तवमा त अब नभन्नु पनि पर्ने हो जस्तो आभास चाहिँ भएको हामी सबैलाई होइन।
होइन गीत सङ्गीतै छोडिदिन्छु जस्तो पनि हुनसक्छ, के छ तपाईँलाई?
अघि लागिरहेछ हो। त्यस्तो कुरा सुन्दा त मैले अब सबैले यस्तो लाइफ दोहोरी गाउँदा केही नहुने, मैले यति सानो शब्दले मलाई यतिसम्म सब अब माफी मागेर म सानो भए त होइन, माफी माग्न लगाउनु भयो दाइहरूले, ठिकै छ लगाउनु भयो, त्यसमा म दुखी छैन। अब सुध्रिने मौका पाएँ, अब त्यही हो। अब गल्ती गरेकै हो भन्छु मैले, गरेकै
गल्ती गरेकै हो, अब माफी पनि माग्यो, माग्नु पर्थ्यो माग्यौँ पनि, तर त्यो तरिकाले नमागेको भए पनि राम्रो हुन्थ्यो कि, किनकि कुनै अपराधीले गल्ती स्वीकार्दा त अब फेसै बन्द कालो बनाएर मागिन्छ भनेपछि होइन, त्यतिको अब त्यही हो, हाम्रो पनि अन्जानमा गल्ती भयो, उहाँको पनि अन्जानमा त्यस्तो भयो होला, उहाँको पनि त्यस्तो कुनै गल्ती छ भन्न मिल्दैन, तर यति मात्रै सोचिदिएको भए अब हाम्रो अग्रज हाम्रो अभिभावक जस्तो मान्छेले पनि त्यति सोच्न अलि ढिला गर्नुभयो भने हाम्रो झन् किन है, हामी त झन् केटाकेटी हो, हामी त
हो।
जे होस् यहाँले अब आइरहेछ त होइन गीत गाउनै यस्तै रहेछ भो भन्ने पो भएको छ, के छ यहाँलाई?
सिकाउनु पर्ने।
कता कता डर नि लागिरहेछ। अब त्यस्तो खुसी भनौँ कि दुखी भनौँ, अब त्यो त म सोच्नै नसक्ने भएको छु अहिले, के भन्ने। ठिकै छ अब।
माया मान्छे हुन्छ नि त, सुरुवातमा गाएको झन् विवादित भयो, कसैले कराए के भने होइन गीत सङ्गीतै छोडिदिन्छु जस्तो पनि हुनसक्छ, के छ तपाईँलाई?
हे को होला र अभागी मझैमा, अभागी मझैमा, 2 वर्ष भो सेक्दैछु अझैमा, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
प्रयास मिडिया। दर्शकबिन, यिनै झलकहरूसँगै यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र आजको विषयवस्तु र आजका अतिथिहरूलाई र विषयवस्तु पक्कै पनि यहाँले थाहा पाइसक्नु भएको छ। र पछिल्लो समयमा एउटा भिडियो, एउटा लाइभ दोहोरी विवादित बन्न पुगेको थियो र त्यो सामाजिक सञ्जालमा पनि धेरैजनाले आफआफ्नो प्रतिक्रिया दिँदै आइरहनु भएको थियो र सोही गायिका विमला विक र हाम्रो मानसिंह खड्काजी पनि सँगै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
के छ खबर आजभोलि?
ठिक छ अहिलेसम्म।
अलि डराउनु भयो कि सानो आवाज हजुरको?
यस्तै अलि बोल्न
तपाईँले गाएको गीत पछिल्लो समयमा एकदमै विवादित बनेको छ, यहाँलाई माफी पनि मगाइयो भनिएको छ, के भएको खासमा?
हो मैले गीत गाएकै हो, गाएको होइन म भन्दिनँ। अब त्यो कुरा एक हप्ता होइन, त्यो भिडियो युट्युबमा हालेर एक हप्ता 4-5 दिनमा यो कुरा उठ्थ्यो भने अब त्यस्तो नराम्रो पनि लाग्थेन होला। हो मैले गाएको हो भन्थेँ। अब दाइहरूले अब 2 महिना पुग्न लागिसक्यो। 2 महिना पुग्न लागिसक्दा आज एक्कासी फोन आयो। फोन आएर बहिनी तिमीले यो त्यो भिडियोको बारेमा यस्तो यस्तो भनेर भनेछ अनि भनेर बोलाउनु भयो। नराम्रो लाग्यो अनि गयो। दाइहरूले माफी नै मगाउनु भयो, ठिकै छ, मैले सुध्रिने मौका पाएँ।
कसले फोन गर्नुभएको थियो?
मसँगै गाउने दाइले फोन गर्नुभएको थियो। फोन
तपाईँसँगै
हजुर
गाउने दाइले फोन गर्नुभएको थियो।
फोन गर्नुभएको थियो, प्रतिष्ठानको मान्छेले तिमीलाई भेट्न खोजिरहनु भएको छ अनि भनेर भन्नुभयो। अब मलाई खोज्नको कारण के रहेछ, अब सुरुमा त केही बताउनु भएन, मलाई किन खोज्या रहेछ, किन खोज्नु भएको रहेछ भनेर मैले दाइलाई के जिस्क्या दाइ अनि त्यसो किन भन्नुभएको अनि भनेर मैले भनेको थिएँ। अनि हो साँच्ची हो, मैले जिस्क्या होइन, यस्तो यस्तो भएर हामी तिमीले र मैले गीत गाएको अनि त्यो कुरा यस्तो यस्तो भएछ अनि त्यही भएर आऊ अनि भेट्न बोलाइरहनु भएको जाऊँ अनि भनेर
कसले अनि किन माफी मगाइयो त? के भनिएको थियो तपाईँलाई? खास कुरा के भएको थियो त्यति बेला?
अब त्यो भिडियो उहाँहरूसँग फेरि पुरै भिडियो पनि छैन, उहाँहरूले भिडियो पुरै हेर्नु भएको नि छैन। त्यो जुन मैले एउटा त्यसो भन्ने
दिलभित्र जुन यस्तो दोहोरी गाउने क्रममा अब यस्तो गाउँछु भन्ने त पूर्व तयारी हुन्न होइन। लाइभ दोहोरीमा जुन के थियो भन्दाखेरि विमलाको बिहा भएको छ कि छैन यस्तो के भन्दाखेरि उसले चोखो मनले पिरती लाउनेलाई दिलको ढोका खुल्लै छ आउनेलाई भन्दाखेरि अब हाम्रो केटा पक्षबाट फेरि त्यो दिलभित्र त धेरै छिर्यो होलान् टाइपको आएको थियो।
हजुर,
त्यसपछि छिरा त छैन छिराउन बाँकी छ भन्ने एन्सर आएको थियो कि त्यही शब्द नै विवाद हो। किनकि त्यसमा फेरि अब छिरा त छैन दिलभित्र छिराउन बाँकी छ, लामो मिटर नपुग्ने भए हुनाले छिरा छैन छिराउन बाँकी छ सोझो गयो कि यो शब्द एकदम नराम्रो सुन्नमा गयो। वास्तवमा त अब नभन्नु पनि पर्ने हो जस्तो आभास चाहिँ भएको हामी सबैलाई होइन।
हो।
पुरा भिडियो हेर्दाखेरि चाहिँ जो सुन्न लायक छ भन्नुहुन्छ यहाँले।
सुन्न लायक हो कि होइन त्यो त हामीलाई अब त्यो हेर्ने दर्शकहरूलाई थाहा होला होइन। अब वास्तवमा अब अहिले यो अवस्थामा आइपुग्दा त अब नलायक भन्दा पनि हुन्छ होइन नानी। अब किनकि पहिला त्यस्तो भिडियोहरू पनि हामीले देख्दै
हजुर।
2 महिना भइसक्यो रहेछ गीत रेकर्ड भएको, सुटिङ भएको पनि। अहिले आएर तपाईँले फोन गरेर बल्ल मात्रै थाहा पाउनुभयो मैले गल्ती गरेको रहेछु भने। यस अगाडि गल्ती गरेको थिएँ जस्तो लाग्छ कि अथवा तपाईँले त आफैले सुन्न लायक छैन भन्नुभयो?
यस्तो छ गोविन्द सर, के भन्दाखेरि त्यो गीत त्यो गायो प्राय दोहोरी अब रमाइलो नहुँदासम्म पनि कसैले नहेर्ने है। हुन त अब रमाइलो भन्दैमा यस्तो दोहोरो अर्थ लाग्ने गाउनै पर्छ भन्ने त होइन, र पनि त्यो अपलोड गर्ने क्रममा अब खिचिहाल्यो गाइहाल्यो ठिकै छ यसरी हालौँ। हामीलाई त कि त गीत सङ्गीतको निश्चित मापदण्ड नीति नियम अब यस्तो अब गीत सङ्गीतमा अब भल्गर आउनुहुन्न, सुधार्नुपर्छ, एकदम लोकप्रिय हुनुपर्छ भन्ने त हाम्रो पनि मान्यता हो। तर त्यो हाम्रो हुनुपर्ने के एउटा केही न केही अब यस्तो नियम छ, यो नियमभित्र रहेर गीत सङ्गीतको काम गर्नुपर्छ भन्ने भएको भए साथै यो वातावरण सिर्जना हुने नै थिएन। अब अहिले प्रत्येकको युट्युब, प्रत्येकको के, प्रत्येकले दोहोरी, जता जाऊ दोहोरी। अब हामी पनि अब अरूकै च्यानलमा लाइभ दोहोरी गाउने हिँड्दा हिँड्दा कति अरूको लागि मात्रै गाउने, अब हाम्रो लागि पनि बनाउन च्यानल भनेर हामीले बनाएको च्यानल हो। त्यसबाट सानो मिस्टेकले भनौँ कि ठुलो गल्ती अनुसार त्यो गयो, जे हुनु गयो, त्यो मैले सानो ठुलो मिस्टेक नमिस्टेक भन्न मिल्दैन। बहिनी पनि ऊ सिक्दै गरेको बहिनी हो होइन। अब आउने क्रममा गाउने क्रममा धन्न धन्न त्यसरी गायो बरा है। अब उसको तर्फबाट पनि म एकदमै आत्मग्लानि नै छु। त्यो मापदण्ड नभए कारण के छ खै त्यो केही थाहा छैन होला। हाम्रो प्रतिष्ठानमा गीत सङ्गीतको नीति नियम अब सबै होला त्यो, किनकि अब प्रतिष्ठानमा हामी समावेश पनि छैनौँ, समावेश हुनै नमानेको पनि होइन, किनकि प्रत्येक वर्ष त्यो 500को ठेली काट्छौँ हामीले होइन। तर पनि केन्द्रमा उपत्यकामा नभएर हामी समन्वयन समितिसम्ममा पनि ठाउँ छैन हाम्रो होइन। त्यहाँको पनि सदस्य छैन, त्यहाँ भित्रभित्र अब त्यहाँ प्रतिष्ठानमा त होला नीति नियम, त्यो हामीलाई स्पष्ट थाहा छैन। त्यही सिधा रूपमा भन्दाखेरि कुरा लामो नगरेर गर्दाखेरि अब त्यो मिस्टेकले जान पुग्यो। अनि हामीलाई यस्तो हाम्रो अग्रज दाइ दिदीहरूले हेर्नुहोला, यसरी सुध्रिने मौका दिनुहोला भन्ने त कल्पना थिएन। हामीले ठिकै छ आज अपलोड गरौँ, भोलि कमेन्टमा अब नराम्रो आएछ भने भिडियो फालिदिउँला, कमेन्टमा राम्रै आएछ भने ठिकै छ नि त, अब भिडियो चलिरहन्छ भन्ने तरिकाले अपलोड गऱ्यौँ। भोलिपल्टसम्म राम्रो भ्युज पनि पायो होइन। कमेन्टमा त्यस्तो नराम्रो भएन, किनकि कमेन्टमा एकजनाले त छाडा नै भयो भन्दाखेरि यस्तो छाडा भन्ने भए त अब अरू अरू पनि गीत छन् भन्ने त्यस्तो कमेन्टमा अब राम्रै आएको थियो प्रतिक्रिया, त्यो नराम्रो थिएन। त्यही आधारमा राखियो। राख्दाखेरि हुन त अब यत्रो समय आइपुग्दासम्म उहाँको नजरमा परेको थिएन होला, त्यो कारणले ढिला आयो, ठिकै छ। भर्खर हेर्नुभयो र भर्खर हामीलाई भन्नुभयो उहाँले, पहिल्यै देखेर पछि कुरा उब्जाउनु भएको जस्तो त लाग्दैन होइन। भर्खरै हेरेर भन्नुभयो होला। एक त्यो भात पाक्यो कि काँचो छ भन्नलाई त पुरै सिता छाम्नु पर्दैन होइन, एउटा सिता छामे पुग्छ। त्यही अब धेरै युट्युबको च्यानलको भिडमा अब मेरो युट्युबमा नजर गयो, किनकि यस्तो टाइपको भिडियो अरू च्यानलमा नभएको होइन होइन। तर त्यस्तो हुँदाहुँदै पनि हामी एकदमै दुवै भाइ बहिनी भाग्यशाली ठान्छौँ, किनकि हाम्रो च्यानलमा उहाँले नजर लाउनु भएछ के। नजर लाउनु भयो भने हामी बामे सर्दा ताते ताते गर्दा हिँड्ने हामी केटाकेटी नै हौँ होइन। उहाँले नजर लाएर तिमीहरूले सुध्रिनुपर्छ भन्ने टाइपको एउटा सन्देश दिनुभएको छ, त्यसमा हामी एकदमै भाग्यशाली ठान्छौँ।
आदरणीय अग्रज हाम्रो अभिभावक नै हुनुहुन्छ, उहाँको छत्र छायामा उहाँको पाइला पन्छ्याउँदै हामी हिँड्नेछौँ। पन्छ्याउँदा पन्छ्याउँदै यस्तो अबाटोतिर ढल्केछौँ कि हामी बिचमा ठ्याक्क उहाँले निकालेर बाटोमै ल्याउनु भएको छ। अब त्यही बाटो उहाँको आशीर्वाद शिरमा राखेर हिँडिरहनेछौँ जस्तो लाग्यो। एकदम हामी दुवै भाइना अब एक प्रकारले नराम्रो लागे तापनि, थोरै नराम्रो भए पनि धेरै चाहिँ हामी खुसी छौँ, एउटा सुध्रिने सुअवसर पाएका छौँ। जे होस् हामीलाई नजर लाउनु भएछ, किनकि हामी प्रत्यक्ष आफै प्रत्यक्षदर्शी भएर सुध्रिनु र अरूलाई यस्तो भएछ है भनेर सुध्रिनुमा त फरक पर्छ नि। अब आशा छ हामी दुई भाइ बिना अब नाम जोडिएर यसरी आउँदाखेरि अब यहाँदेखि पछिल्लो क्रमका गतिविधिहरू त्यस्तो हुँदैन जस्तो लागेको छ, महसुस भएको छ। त्यसको लागि एकदमै भाग्यशाली ठान्छौँ हामी।
विमलाजीलाई के लाग्छ, गल्ती गरेँ हो, नराम्रो गाएँ भन्ने लाग्छ कि अरूहरूले पनि गाइरहेछन् म मात्रै परेको हो कि के लाग्छ यहाँलाई?
नराम्रो त भएकै हो,
गल्ती त अब गरेकै हो, गल्ती गरेर त माफी मागेँ मैले। अब गल्ती गरेकै हो भन्छु मैले, गरेकै
गल्ती गरेकै हो, अब माफी पनि माग्यो, माग्नु पर्थ्यो माग्यौँ पनि, तर त्यो तरिकाले नमागेको भए पनि राम्रो हुन्थ्यो कि, किनकि कुनै अपराधीले गल्ती स्वीकार्दा त अब फेसै बन्द कालो बनाएर मागिन्छ भनेपछि होइन, त्यतिको अब त्यही हो, हाम्रो पनि अन्जानमा गल्ती भयो, उहाँको पनि अन्जानमा त्यस्तो भयो होला, उहाँको पनि त्यस्तो कुनै गल्ती छ भन्न मिल्दैन, तर यति मात्रै सोचिदिएको भए अब हाम्रो अग्रज हाम्रो अभिभावक जस्तो मान्छेले पनि त्यति सोच्न अलि ढिला गर्नुभयो भने हाम्रो चाहिँ किन है, हामी त झन् केटाकेटी हो, हामी त
हो। हो।
जे होस् यहाँले अब गल्ती भएको र यति चर्को रूपमा नलिए भए पनि हुन्थ्यो भन्नुहुन्छ।
सिकाउनु पर्ने, चर्को रूपमा नलिए भए पनि हुन्थ्यो। अझै हाम्रो लागि त अब सुन्ने दर्शकहरूले त अब विवाद गर्नुभएको छ, हाम्रो लागि कुनै आपत्ति छैन, एकदम राम्रो गर्नुभयो। जुन मेरो च्यानलबाट पनि प्रसारित भएको होइन, त्यो मेरो लागि पनि सुध्रिने मौका, बहिनी पनि अब मेरो फेरि आफ्नै फुपूको छोरी पनि हो के, अब आफ्नै बहिनी हो, उसलाई पनि एउटा सुध्रिने मौका पायो बहिनीले पनि।
तपाईँको आफ्नै बहिनी हुनुहुन्छ उहाँ फुपूको छोरी। कहिले आउनु भएको उहाँ गीत गाउन, गीत सङ्गीतमा कहिलेदेखि आउनु भएको तपाईँ?
बहिनी आएको 1 वर्ष भयो कि 2 वर्ष भयो,
त्यो 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
केमा काम गर्नुहुन्छ? कतै गीत गाउने मात्रै?
दोहोरी साँझमा।
दोहोरी साँझ
दोहोरी साँझमा गाउनुहुन्छ।
हजुर।
एल्बमहरू पनि छ कि?
अलिअलि
अलिअलि।
अलिअलि छ।
हजुर।
यो पहिलो लाइभ दोहोरी हो र तपाईँको मिडियामा आएको अथवा बाहिर आएको?
यसरी विवादमा आएको चाहिँ यही हो। एउटा गाएको थिएँ योभन्दा अगाडि, छोप्न हिँडिदिन्थेँ म, छोप्न हिँड्थेँ, अब
छोप्न जान्थ्यो, छोप्न हिँड्थ्यो, छोप्न हिँड्थ्यो,
ए छोप्नु हुनुहुन्थ्यो, तर विवादले गर्दा पनि थोरै यहाँलाई चिनायो।
त्यस्तो छैन।
सबै काँचो भयौँ कि, ऊ पनि गाउनमा काँचो, म पनि खासै च्यानल चलाउन नजाने, अर्कैले हेरिदिनु भयो, सबै काँचो। अब नयाँ नयाँमै अब हामीमध्ये पनि उहाँ जस्तै अब अग्रज सिकाउने टाइपको भएको भए खाइ मिस्टेक हुन्थेन होला है।
हुन्छ, यति बेला विमलाजीको आवाजमा एउटा गीत सुन्छौँ हामी, कुनै पनि तपाईँलाई मनपर्ने, तपाईँले गाइरहने गीत।
त्यस्तै
यो गीतको सम्पूर्ण सर्जकहरूलाई सम्मान गर्दै दर्शन ढुङ्गा गाउन चाहन्छु। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
स्वर पनि मिठो रहेछ यहाँको, यहाँको सुरुवातको पल पनि रहेछ, सुरुवातमै विवादित पनि बन्नुभयो। के फिल भइरहेछ तपाईँलाई अब अगाडि बढ्नको लागि? झन् हौसला मिलिरहेछ कि झन् नैराश्य त होइन गीत गाउनै यस्तै रहेछ भो भन्ने पो भएको छ, के छ यहाँलाई?
कता कता डर नि लागिरहेछ। अब त्यस्तो खुसी भनौँ कि दुखी भनौँ, अब त्यो त म सोच्नै नसक्ने भएको छु अहिले। के भन्ने, ठिकै छ। अब
माया मान्छे हुन्छ नि त, सुरुवातमा गएको झन् विवादित भयो, कसैले कराए के भने होइन गीत सङ्गीतै छोडिदिन्छु जस्तो पनि हुनसक्छ। के छ तपाईँलाई
अघि लागिरहेछ हो। त्यस्तो कुरा सुन्दा त मैले अब सबैले यस्तो लाइफ दोहोरी गाउँदा केही नहुने, मैले यति सानो शब्दले मलाई यतिसम्म अब माफी मागेर म सानो भए त होइन, माफी माग्न लगाउनु भयो दाईहरूले, ठिकै छ लगाउनु भयो, त्यसमा म दुखी छैन। अब सुध्रिने मौका पाएँ, अब त्यही हो।
अबका दिनहरूमा यस्तो हुँदैन भन्नुहुन्छ?
अब जे होस् नहोला।
यहाँहरू दुवैजना एकै ठाउँको, दाजु बहिनी पनि हुनुहुँदो रहेछ होइन?
हो,
कसरी ल्याउनु भयो कि तपाईँले ल्याउनु भएको त होला उहाँलाई? कसरी आउनुभयो गीत गाउन काठमाडौँ?
लिङ्क त त्यही हो के अरे, एउटा माध्यम चाहिन्छ जुन रहर त धेरैजनाको थियो।
त्यही हो।
जुन हाम्रो बहिनीमा एउटा चन्द्र राणा बहिनी थियो कि एकदम अलि सम्पन्न परिवारको, प्लस आमा बुवाले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो उसलाई यो क्षेत्रमा। हामी त गाउँमा त भागी भागी है, अब काममा जाँदा लुकी लुकी कार्यक्रममा जान्थ्यौँ। त्यो बहिनीलाई गाउँ त्यो सपोर्ट भयो, बिचरा काठमाडौँ आयो। त्यो बेला हामी काठमाडौँमा थिएनौँ। काठमाडौँमा आएर धेरै ठगिएर इन्डियासम्म पुर्याउनु भएछ होइन, यो गीत सङ्गीतकै मान्छेले। त्यसपछि उसको जिन्दगी नै तहस नहस भयो। उहाँ इन्डियाबाट छोरा ल्याएर पछि गाउँमा त अब मऱ्यो होला, अब 1-2 वर्षसम्म कन्ट्याक्ट विहीन थियो, बित्यो होला, त्यो टाइपको एकदमै परिवारमा एकदमै न्यास्रोपन थियो, रुवाबासी थियो। 3-4 वर्षपछि सरप्राइजको रूपमा छोरा बोकेर त्यस्तो राम्रो कलकलाउँदो 15-16 वर्षको बहिनी एकदम बुढो जस्तो देखेर त्यसरी आएको थियो। त्यस्तो पनि घटना हुन्छ। त्यो भएन म त अब छोरा मान्छे हो होइन, अब काठमाडौँमा आएँ। काठमाडौँ आइसके पछाडि हामी सबैको रहर थियो, हाम्रो बाल क्लब पनि थियो है त्यहाँ, एकता बाल क्लब भन्ने थियो
हजुर
उहीँ गाउँमै
गाउँमै। हामी गाउँमै गाउँथ्यौँ, कार्यक्रममा हिँड्थ्यौँ। त्यसपछि अब काठमाडौँ म आइसके पछाडि अब उसको माध्यम चाहिँ म नै बनेको, बहिनी आउनुपर्छ होइन। एल्बम पनि गरेँ, सुरुमा एल्बम गऱ्यौँ। त्यसपछि राम्रो अब हाम्रो एकदमै राम्रो मान्छेको फेला पऱ्यौँ कि हामी अब दुवै भाइ बहिना राम्रो दोहोरी गाउने मान्छेहरूसँग काम गर्ने अवसर जुटेर दोहोरी गाउन पनि सिकियो भनौँ यति यति होइन। अझै त्यस्तो पूर्ण रूपमा त छैन, पूर्ण रूपमा सिकेको भए यस्तो पनि थिएन होइन।
यस्तो
त्यो माध्यम नै म नै हो अब बहिनी यहाँ आउनुमा त।
तपाईँले नै लिएर आउनुभयो गाउँबाट पनि, अहिले जो सङ्घर्ष गर्दै हुनुहुन्छ। यति बेला यहाँहरू त लाइभ दोहोरी गायक गायिका पनि हुनुहुन्छ विशेष गरी।
सङ्घर्षको पिरियडमै छौँ।
अब यति धेरै कुराकानी गरिसकेपछि एक दुई टक्का सुनिएन भने खासै मजा आउला, नआउला फेरि है।
खासै दोहोरी गाउने अब अवस्था त छैन भनिहाल्नुभयो, तर म अन्तिममा के भन्छु भने त्यो मेरो एउटा नयाँ च्यानलबाट त्यो भएको थियो, यत्रो विवाद आउँछ भन्ने थाहा थिएन है।
तैपनि
जुन हामीलाई प्रत्यक्ष रूपमा गोप्य रूपमा त्यो फालिदियो भनेको भए डिलिट भइहाल्थ्यो आजसम्म। त्यस्तो पनि जानकारी भएन। अब यस्तोसम्म आयो, जे ठिकै छ। अब त्यो अझै पनि त्यो गीतले गर्दा नराम्रो गीत सङ्गीत धुमालिन्छ भने त्यो गीत नै फालिदिन्छु। जुन हाम्रो मेरो रेडियनमा छ एडिट गर्ने ठाउँ होइन, उहाँले गरिदिनुहुन्छ, अपलोड उहाँले गरिदिनुहुन्छ। उहाँ फेरि आज विविध कारणले सुटिङको क्रमले भ्याली बाहिर गएर त्यो अहिले डिलिट भएको छैन। सायद उहाँ फर्किनु भयो भने साँझ फर्किनु भयो भने साँझ फालिदिनु भनेको छु। यदि फर्किनुहुन्न भने भोलि सायद डिलिट हुन्छ होला। त्यो आफैलाई खल्लोपन भयो कि, किनकि त्यस एउटा टुक्काले गीत सङ्गीतको माहौलै बिग्रिन्छ भने किन राख्ने त होइन। अब त्यो भ्यू मात्रै ठुलो कुरा होइन, त्यो डिलिट हुन्छ। यो जानकारी गराउँदै अब दोहोरी गाउनुहोस् भन्नुभएको छ।
यही परिवेशलाई, यही घटनालाई लिएर एउटा जाओस् न गीत, दुई टुक्का।
अहिले त सोच्नै नसकिने होला, त्यतिकै हामी यसो सिक्ने क्रममा छौँ, सिकाएर दोहोरी गाउँछौँ नि त है।
हुन्छ हुन्छ,
म के भन्ने त।
बहिनीले सुरुवात गर्छ। हे आकाशमा चिल घुम्यो घनाना, चिल घुम्यो घनाना, बहिनी तिम्रो नाम के हो भनाना, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दुखी आत्मा रोइदिन्छ कहिले, रोइदिन्छ कहिले, बिमला भनी चिन्या छन् सबैले, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आकाशमा चिल घुम्यो घनाना, गाउन लाको कति भो भनाना, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे को होला र अभागी मझैमा, अभागी मझैमा, दुई वर्ष भो सेक्दैछु अझैमा, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
धेरै धेरै धन्यवाद छ, यहाँले छोटो दोहोरी पनि गाउनुभयो र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँहरूलाई दुवैजनालाई धेरै धेरै शुभकामना। आगामी दिनमा अत्यन्तै राम्रो दोहोरी गाउँदै जानुहोला, धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल बन्नुहोला है त। अन्त्यमा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
अन्तिममा त तपाईँलाई धन्यवाद छ है। अब जुन विषयवस्तु उठ्यो ठिकै छ, उहाँले हामीलाई सुध्रिनको लागि बारम्बार भनेका छौँ, सुधारको लागि दिनुभएको छ र त्यो कुरामा हाम्रो कुनै आपत्ति छैन।
छैन।
जुन हाम्रो फेसबुक सञ्जालमा कमेन्ट बक्समा धेरै अब गीत सङ्गीत पारखीहरूले होइन अब नराम्रो नभनिदिनु होला, किनकि उहाँले यसो गरेपछि मात्रै हामी सुध्रिने हो होइन। उहाँको बाटो पछ्याउँदै उहाँले हात समाएर डोर्याउँदै लिएपछि हामी हिँड्ने हो। उहाँले हामीलाई राम्रैको लागि भन्नुभएको हो। त्यो उहाँलाई नराम्रो नभनिदिनु होला भन्छौँ, किनकि उहाँलाई भन्ने भने जुन हाम्रो अभिभावक हो, हाम्रो बुवा आमा हो, हाम्रो बुवा आमालाई कसैले नराम्रो भनिदियो भने हामीलाई पनि दुःख लाग्छ। त्यही भन्छु म त। त्यसैले जति पनि जुन विषयवस्तु पुरै बुझेर हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ, यस्तो नगर्नुपर्ने हो तर उहाँले गर्नुभएको छ, ठिकै छ, आफ्नो अभिभावक हो होइन। हाम्रो जो आमा बुवाले पनि आफ्नो छोराछोरीलाई बिग्रियोस् भनेर हान्दैन, बिग्रियोस् भनेर कुट्दैन, उहाँले ठिकै गर्नुभयो जस्तो लाग्छ मलाई। उहाँलाई केही नभनिदिनु होला। र पछिल्लो क्रममा अब हामी त भयौँ भयौँ, अब सम्पूर्ण गीत सङ्गीतमा लाग्नुभएका नव प्रतिभा अथवा अग्रज हुनुहुन्छ, लाइभ दोहोरीको अहिले छ्यापछाप्ती छ होइन। अहिले सायद रेकर्डिङ गीतभन्दा लाइभ दोहोरी नै दिनमा धेरै रेकर्ड हुन्छ होला, यस्तो किसिमको शब्द युज हुन्न होला भन्नेमा चाहिँ अलि अपेक्षा राखेको छु। अब हामी त भयौँ, हामी त अब जुन जे भयो त्यसबाट अब हामीलाई सुधारिसक्नुभयो है, बुवा आमाले हे छोरा हे छोरी तिमीहरू यो बाटो लाग्नुहुन्न भनेर सुधारिसक्नु भएको छ। तर जुन अर्को परिवारमा जुन सन्देश नजान सक्छ, यहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यसो बुवा आमाको हातबाट पिटाइ नखानु होला जस्तो भन्छु।
तपाईँ के भन्नुहुन्छ?
मैले त अब एकपटक गल्ती गरिहालेँ, गल्ती स्वीकार पनि गरिहालेँ। अब ठिकै छ, अब आउने लाइभ दोहोरीहरू म राम्रो लिएर आउनेछु। यति, धन्यवाद।
दुवैजना धेरै धन्यवाद है त।
हस्, धन्यवाद, नमस्ते।
प्रयास मिडिया।